दर्शकबिन, नेपाली महिला फुटबल टिमले अब आउँदै गरेको मे 30 र जुन 2 मा थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्ने भएका छन्, जसको लागि पनि हाम्रो नेपाली चेलीहरू अहिले क्लोज क्याम्पमा व्यस्त भइरहेका छन्, जुन चाहिँ थाइल्यान्डसँगको मैत्रीपूर्ण खेलको लागि। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पहिलो चरणमा 48 खेलाडी क्लोज क्याम्पमा निम्ताएको थियो। त्यसपश्चात भने मुख्य प्रशिक्षक राजेन्द्र तामाङले 17 खेलाडीलाई घटाउँदै फाइनली 31 खेलाडीलाई मुख्य प्रशिक्षक राजेन्द्र तामाङले प्रशिक्षण दिइरहेका छन्। यसैबीचमा हामीसँग अहिले 4 खेलाडी पनि बाहिर व्यावसायिक फुटबल खेल्ने खेलाडी छन् र 4 खेलाडी अब क्लोज क्याम्पमा बिस्तारै जोइन हुँदैछन्, जसमा कुरा गर्ने भने पूजा राणा मगर उनी जोइन भइसकेकी छिन् भने अब अन्जिला तुम्बापु सुब्बा पनि बिहिबार आइपुग्ने कुरा आइरहेको छ। त्यस्तै सावित्रा भण्डारी साम्बा अनि रेखा पौडेल पनि बिस्तारै आफ्नो टिममा पनि जोइन हुनेछन्। दर्शकबिन, यो मैत्रीपूर्ण खेल एकदमै रोचक बन्नेछ भन्ने हामी आशा गर्न सक्छौँ। यो मैत्रीपूर्ण खेलपछि भने हाम्रो नेपाली महिला फुटबल टिममा धेरै नै चेन्जेस आउने भन्ने कुरा पनि मुख्य प्रशिक्षक राजेन्द्र तामाङले स्वयं आफैले बताएका छन्। जसमा कुरा गर्यो भने अब हाम्रो नेपाली महिला फुटबल टिममा मुख्य प्रशिक्षक राजेन्द्र तामाङको भनाइअनुसार धेरै सिनियर खेलाडीले चाहिँ अब राष्ट्रिय टिमबाट सन्यास लिने भन्ने कुरा पनि आइरहेको छ र जसको लागि राजेन्द्र तामाङ स्वयं आफैले भनेका छन्, राष्ट्रिय टिमबाट धेरै खेल खेलेका सिनियर खेलाडीहरू जसले चाहिँ एक दशक लामो खेल खेलिसकेका छन् राष्ट्रिय टिमबाट, प्राय गरी धेरैजसो यी खेलाडीले पनि अब राष्ट्रिय टिमबाट सन्यास लिनेछन् भन्ने कुरा आइरहेको छ। र राजेन्द्र तामाङले भनेको अनुसार यो पल्ट उनले क्लोज क्याम्पमा नराखिकनै राष्ट्रिय टिममा नयाँ खेलाडी भित्राउने भन्ने कुरा गरिरहँदाखेरि अन्तत स्वयं खेलाडीहरूले नै यो पल्ट चाहिँ खेल्ने मौका दिनुहोस्, त्यसपछि हामी आफै सन्यास लिन्छौँ भन्ने कुरा गरेको कारणले यो पल्ट थाइल्यान्डसँगको मैत्रीपूर्ण खेलका लागि पनि पुरानै खेलाडीलाई धेरै मौका दिने भन्ने कुरा पनि गरेका छन्। यो त रह्यो हाम्रो नेपाली चेलीहरूको बारेमा। अब हामी यतातिर कुरा गरौँ हाम्रो नेपाली पुरुष फुटबल टिमको। दर्शकबिन, हाम्रो नेपाली फुटबल पुरुष टिमको कुरा गर्ने भने पुरुष टिमले अब हङकङसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपाली फुटबल पुरुष टिमले यही आउँदै गरेको जुन 5 तारिक हङकङसँग मैत्रीपूर्ण खेल खेल्ने तयारी रहेको छ, जसमा भने हङकङ आफैले हाम्रो फुटबल टिमलाई निमन्त्रणा गरेको हो। त्यसपश्चात भने हाम्रो नेपाली फुटबल पुरुष टिमले जुन 10 मा भने एसियन क्वालिफायर्सको खेलका लागि लाओससँग खेल खेल्ने तालिका रहेको छ। दर्शकबिन, पछिल्लो समयको कुरा गर्ने भने हाम्रो नेपाली फुटबल पुरुष टिमको खेल धेरै पछि परिरहेको छ। यसैबीचमा पनि भर्खरै मात्रै हाम्रो नेपाली फुटबल टिममा मुख्य प्रशिक्षक रोज चाहिँ भित्रिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ केही चेन्जेसहरू चाहिँ देख्न पाइन्छ हाम्रो नेपाली फुटबल पुरुष टिममा। भर्खरै मात्रै सम्पन्न भएको जुन सिङ्गापुरसँगको खेल भने नेपाली टिमले करिब करिब 37 वर्षपछि सिङ्गापुरलाई हराएर एउटा सफलता प्राप्त गरेको थियो। यो सिङ्गापुरसँगको खेल भने उनकै घरेलु मैदानमा भएको थियो र उनकै घरेलु मैदानमा नेपाली टिमले पहिलोपल्ट इतिहास रचेको थियो र यो सँगै मुख्य प्रशिक्षक रोजको यो खेल भने डेब्यू खेल थियो र डेब्यू खेलमा रोजले सफलता पनि पाए, जसको कारणले गर्दा चाहिँ नेपाली फुटबल टिमले अब केही गर्छ कि भन्ने चाहिँ हामी आशा गर्न सक्छौँ। तर यतातिर कुरा गर्दाखेरि जसरी महिला फुटबल टिममा अब चाहिँ सिनियर खेलाडीहरूले सन्यास लिने र नयाँ खेलाडी भित्राउने चान्स चाहिँ क्रिएट गरिरहेका छन् भन्ने एउटा न्युजहरू आइरहँदाखेरि अब फुटबल पुरुष टिममा पनि धेरैजसो सिनियर खेलाडीहरू पनि छन्। अब फुटबल पुरुष टिममा सिनियर खेलाडीहरूले चाहिँ यो सन्यास लिने घोषणा चाहिँ कहिले गर्छन् त? के हाम्रो फुटबल पुरुष टिममा भएका सिनियर खेलाडीले चाहिँ टिमबाट सन्यास लिने जरुरी छैन? तपाईहरुलाई चाहिँ यसको विषयमा के लाग्छ? किनभने हुन त सिनियर खेलाडी जस्तो नयाँ खेलाडीले बनाउन धेरै नै टाइम लाग्छ, तर एउटा कुरा के हो भन्दाखेरि जसरी सिनियर खेलाडीले कन्टिन्यू खेलिरहने भने अब नयाँ खेलाडीले चाहिँ कसरी चान्स पाउने त? यो पनि एउटा गम्भीर विषय हो। महिला फुटबल टिमको कुरा गर्ने भने अहिले लगभग एक दशक खेलेका खेलाडीहरू छन् भने त्यस्तै नेपाली पुरुष फुटबल टिममा भने कुनै खेलाडी यस्ता पनि छन् जसले 2 दशक खेलिसकेका छन्।
अब यो खेलाडीहरूले चाहिँ नयाँ खेलाडीहरूलाई कहिले मौका दिने त र कहिले सन्यास लिने घोषणा गर्ने हो त, यसको विषयमा तपाईहरुलाई के लाग्छ? मलाई जहाँसम्म लाग्छ अब जबसम्म पुरानो खेलाडीले आफूले खेल्दिन अथवा सन्यास लिन्छु भनेर भन्दैन तबसम्म तैँले अब सन्यास लिनुपर्छ भनेर न त कोचले नै भन्न सक्छ न त एन्फाले भन्न सक्छ, किनभने उनीहरूले देशका लागि धेरै नै योगदान गरेका छन्, जसको कारणले गर्दाखेरि एन्फा र प्रशिक्षक स्वयं मौन बस्ने गर्दछन् भने अब यो कुरा चाहिँ स्वयं खेलाडीले चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईहरुलाई यसको विषयमा के लाग्छ? के हाम्रा नेपालका राष्ट्रिय पुरुष टिमका खेलाडीहरूले पनि यसको विषयमा सोच्नुपर्छ पर्दैन? तपाईहरुलाई के लाग्छ? जस्तो जस्तै तपाईहरुले चाहिँ कमेन्ट गर्नुहोला भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।